यही शनिबार भ्यालेन्टाइन डेको अघिल्लो दिन डाक्टर बाबुराम भट्टराईको निवासमा उनकी छोरी मानुषी एमी भट्टराईको विवाह भयो एक साधारण कार्यक्रमका बीचमा। तनहुँ रिसिङ निवासी उनका प्रेमी जेकेन्द्र श्रेष्ठसँग भएको मानुषीको विवाह 20 मिनटभित्र नै सकिएको थियो। सो कार्यक्रममा बेहुला बेहुलीले एकअर्कालाई साथ दिने प्रतिबद्धता र अभिभावकहरूले दिएको शुभकामनासँगै विवाह कार्यक्रम सकिएको थियो। विवाहमा दुला र दुलहीले एकअर्कालाई दुबोको माला लगाइदिएका थिए भने माला आदान प्रदानपछि मानुषीले जेकेन्द्रसँग हात मिलाइन्। माला साटासाटपछि विवाहित नयाँ जोडीलाई सबैभन्दा पहिले मानुषीका हजुरबुवाले फूल दिएर बधाई दिएका थिए। त्यस्तै डाक्टर बाबुराम भट्टराईले छोरी ज्वाइँ दुवैलाई फूल दिएर काँधमा धाप मारी बधाई दिएका थिए। यसरी उनीहरू बीचको जनवादी बिहे सम्पन्न भएको थियो। करिब 200 जनालाई निम्तो दिइएको सो विवाह कार्यक्रमको लागि निमन्त्रणा कार्ड भने छापिएको थिएन। निम्ताइएका पाहुनाहरूलाई पनि उपहार नल्याउन अनुरोध गरिएको थियो। विवाह कार्यक्रममा कुनै ठूलो भोज नगरी सामान्य खाजा मात्रै खुवाइएको थियो। बेहुला बेहुलीले आफ्नो विवाहको खर्च कटाएर सामाजिक काममा सहयोग गर्ने बताउनुका साथै सोही कार्यक्रममा त्रिवी केन्द्रीय पुस्तकालयलाई रु 50,000 प्रदान पनि गरेका थिए। त्यस्तै खाडी मुलुकमा रोजगारीका क्रममा ज्यान गुमाएका पूर्व जनमुक्ति सेना रमेश तामाङकी छोरी फुर्मी तामाङको सहयोगको लागि रु 30,000 दिनुका साथै उनको अध्ययनको लागि पछि पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए नयाँ बेहुला र बेहुलीले। विवाहमा बोलाइएका पाहुनाहरूमा अख्तियार प्रमुख लोकमान सिंह कार्की, प्रधान सेनापति राजेन्द्र छेत्री, कायम मुकाम सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई र प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल पनि थिए। त्यस्तै विदेशी पाहुनाहरूमा अमेरिकी राजदूत अलाइना बी तेप्लिज, चिनिया राजदूत उ चिन्ताई र भारतीय राजदूत रञ्जित रे पनि विवाहमा देखिएका थिए। अभिनेत्रीहरूमा रेखा थापा र करिश्मा मानन्धर उपस्थित थिए भने लेखक खगेन्द्र सङ्ग्रौला, मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, दमननाथ ढुङ्गाना आदि पनि विवाहमा उपस्थित रहेका थिए। यो थियो बाबुराम भट्टराईकी छोरी मानुषी यमी भट्टराईको विवाहको बारेमा एक छोटो रिपोर्ट।